उसले सुँगुरको उसले चाहिँ गन्ध।
यो दोला दियो बनाउनु, दोला सबैको चाहिने। अनि यहाँ यहीँ लाउनु कि त्यता र।
राई र लिम्बूको सम्बन्ध भनिदिनुहोस् त, के अरे राई र लिम्बूको सम्बन्ध दाजु?
भन यस्तो भनेछौ दाजुभाइ अरे। अब अलिअलि बोक्ने कुराहरू त अब सुन्नु पनि भएको होला। अब तम्बुर खेद्दै जानु र उमेर आएपछि जेठो छोरो अलिकति ज्ञान आयो, ऊ हिँड्यो पहिला। अनि त्यतिखेर केरा काटेर भाइ यता आइज है, मेरो चिनो हेर्दै आइज भन्दाखेरिमा केरा त अब अहिले काट्यो एकछिनमा यति लामो आइहाल्छ।
हो,
ए मेरो दाजु त यतै गएको थियो रहेछ, कहिले हो कहिले रहेछ, यति हालको त भइसक्यो खोला। अब काटेपछि एक दुई घन्टामा यति आइहाल्छ नि।
आइहाल्छ दुई दिन।
त्यसरी दाजुभाइ अनि छुटकार भएको। अनि उनीहरू तम्बुर राई हो दाजु।
ए दाजु चाहिँ राई दाजु हो कि लिम्बू राई दाजु हो, जेठाको सन्तान।
अनि तम्बुर खोज्दै गएको उनीहरू तम्बुरको, हामी कोसी उता हुँदै गयौँ।
हो है, वास्तवमा त्यस्तो रहेछ नि त। तर दाजुभाइ है, तर फुटाउनेले त दाजुभाइ होइन, राई छुट्टै लिम्बू छुट्टै भनिरहेको छ।
अनि दाजुभाइ हो नि। त्यो त मासिनुलाई नै हौ।
त्यो
त्यस यो दुना ल्याउनु।
यो तलको जुन छ नि, यो अलिकति हामीले थोरै बनाएका छौँ एउटा खाल्डो जस्तो, यो के हो हजुर?
यसलाई भनिन्छ अब आफ्नो भाषाबाट, हुनु त मेरो भाषा तपाईँहरू बुझ्नुहुन्छ बुझ्नुहुन्न। यो बखाम बनेको माटो हो।
हो,
इसीको कुपीको बखाममी उता चुम्न्याङ पारुवाङ मी कुबी आमखम कुबी चुक फौ, मान मन्दिर कुबी चुक फौ। इसीको कुबीको इका 10 पञ्च युक्सुका फौ कुबीको भनेको अब सबै 10 पञ्चले राखेको है भनेको यो हो। अब 10 जना छौँ कि छैन?
नपुगे पनि भइहाल्छ, पुगिसकेको छ।
100 नै हो। अब मान्छे चाहिँ साँची भनेको यति भयो जति हुन्छ।
अनि भन्दै जानु न।
अनि यो अब राखेर भन्नु पर्यो नि।
अब यहाँ हामी राख्दैछौँ, यो के राख्दैछौँ त?
कोबी भनेको हामीले दोख दर्शन नै कहीँ नदिनु, छोराछोरी हाम्रो सन्तानमा हाम्रो तिमी छौ ड्युटी, तिमीले नै गर्ने हेर्ने, सबै शान्ति चिता कुरा पुर्याउने तिमी हो भनेर यो राखिएको हो।
हो ल, यो यहाँ के के छ?
पुर्याउने हाम्रो
चामल छ।
चामल छ, दियो छ, होइन फलार छ, यस्तै हो फलफुलहरू।
हो,
अब भाषा आफ्नो भाषाबाट भन्दा बुझ्दैन।
त्यही पनि दुइटै भन्नु न, अर्थ पनि गर्नु।
कोबी खामा दिमा कुबीको लेताफोर कुबीको इसीको सुम्न्याङ पारुवाङ कुबीको इसीको आमखोमा मन्दिर फो कुबीको सामा खाङ्लो पाँच खाङ्लो सब निनामा सोम्नीमा कुबीको साँची चोक पो धेरै ती साँची चोक पो कुबीको इसीको कुबीको सिलानेस कुबीको मुगिका फो कुबीको इसीको रचेछिमा मुपिमा फो कुबी नानी चिनी बाल
लगाइदिनु पर्यो। फेरि एउटा चाहिँ दियोमा बाल्दा पनि हुन्छ होला ए के अरे दुनामा एउटा चाहिँ दियोमा यो दुनामा बाल्नु न। नै छैन बिहेबार भएको छैन। त्यही एउटा आधी आधी बनाउँदा
नेपालीदेखि उल्टा पनि गर्नु पर्यो
बच्चा कुबीको चुङ्ला सिनी इसीको भनेको हाम्रो छोराछोरी परिवार सबैलाई शान्ति र राम्रो होस्, दुख बिमार नहोस्, शत्रु दुश्मनले नघेरोस्, नराम्रो नगरोस्। त्यस्तो छ भने तिमीले हटाइदिनु भनेर तिमी साँची हो भनेर भूमि मातालाई हामीले सेवा गरेको छौँ भनेको।
भतिज घाँस काट्दै गरेको भतिज धेरै दिन बाँच्छ
बाँचिहाल्छ नि हौ, रक्सी चाहिँ बेसी नखुवाउनु त्यसरी है।
हो।
यो बखाम भनेको हामीले माटोको हाम्रो पुर्खाहरूले गरिलिएको रीतिरिवाज थियो होला। हामीले अब दिनदिनै बिर्सिसक्यौँ, आफ्नो लोली बोली नै नजान्ने भइसकिएको छ भन्नु कारण तिमीलाई यो भूमिलाई भनेको बखाम भन्छ।
हो
हामीले मर्दा पनि हामी यसैमा जाने हो।
राख्नु, हामीले नजाने पनि आफै राख्दै मिलाउँदै लानु होला
हो, लाइट गएछ है के हो?
के छ?
भनेर चाहिँ त्यहाँ यो गर्नु पर्यो, बखान्नु पर्यो। नाक्तुङलाई
ए बनेको
त्यसरी हो भन्नुपर्ने। यो चामल पहेँलो नलाउने,
लगाइदिनु काका।
लगाइदिउँ न।
ल।
लु है, हामी त अब अजान छौँ, अन्जान छौँ। अब धेरै कुरा यो विधि हाम्रो पुर्खाले गरेको विधि विधानहरू हामीले धेरै बिर्स्यौँ।
त्यही त, अब सिक्दै जानु पर्यो, गर्दै जानु पर्यो, आफ्नो लोली बोली त जान्नु पर्यो है फेरि।
अब एकदमै दुःख लाग्दो कुरा छ,
हो त,
पनि आफ्नो संस्कृति यो बचाउनुको
सिकाउनु पर्यो।
के को लागि चाहिँ नि त्यो भूमिपुत्रलाई चाहिँ माफ माग्नुभयो?
लागि, पहिचानको लागि, पहिचान बचाउनको लागि यति गर्दै
के बनाउनु लागि?
यस्तो भनेको के केही जानिन्न बुझिन्न, केही रीतिरिवाज नपुगे पनि लोली बोली कोही नजान्ने धेरै छौँ।
हो हो
पाछाहरू कुन कुन हरेक हरेक छ यो भन्नै बाँकी छ नि त।
अन्त दिवा दिमा चोदा मयुने जम्मै झाराको रक्षा मुमी मुनि
यो राज सबै जाँड राख्छ हौ, त्यसरी
हो
निकिनाउदा पनि मुमी आऊ
सबले हो सही हौ, त्यसरी भन न हौ।
ल
दुखुन मेन बान्ता वादाका चाहिँ कुनी यहीँका काका।
खोइ हौ खुकुरी ल्याउने अदुवा काट्नु पर्छ,
लु हुन्छ त, हुन्छ ल ल।
त्यही हो, त्यही भन्नु खोजेको तपाईँ।
त्यही त हौ, त्यसरी पनि भन्नुपर्छ सबले।
आफ्नो आफ्नो भाषाबाट भनेको थियो त्यसरी बान्ताबाट चाहिँ
तिमी पनि भन ओ सुमनले।
भतिज उता हो एउटा काट्ने दिनु,
म साम्पाङ हो, मलाई साम्पाङ भाषै आउँदैन नि।
अनि यस्तो
यही
राई र लिम्बूको सम्बन्ध भनिदिनुहोस् त, के अरे राई र लिम्बूको सम्बन्ध दाजु?
भन, यस्तो भनेछौ दाजुभाइ अरे, अब अलिअलि बोक्ने कुराहरू त अब सुन्नु पनि भएको होला।
यो त शीतलको लागि हो कि यहाँको अदुवा चाहिँ।
अब तम्बुर खेद्दै जानु र उमेर आएपछि जेठो छोरो अलिकति ज्ञान आयो, ऊ हिँड्यो पहिला। अनि त्यतिखेर केरा काटेर भाइ यता आइज है, मेरो चिनो हेर्दै आइज भन्दाखेरिमा केरा त अब अहिले काट्यो एकछिनमा यति लामो आइहाल्छ।
हो
ए मेरो दाजु त यतै गएको थियो रहेछ, कहिले हो कहिले रहेछ, यति हालको त भइसक्यो खोला। अब काटेपछि एक दुई घन्टामा यति आइहाल्छ नि।
आइहाल्छ दुई दिन।
त्यसरी दाजुभाइ अनि छुटकार भएको। अनि उनीहरू तम्बुर राई हो दाजु,
ए दाजु चाहिँ राई दाजु हो कि लिम्बू राई दाजु हो, जेठाको सन्तान।
अनि तम्बुर खोज्दै गएको उनीहरू तम्बुरको, हामी कोसी उता हुँदै गयौँ।
हो है, वास्तवमा त्यस्तो रहेछ नि त।
अनि दाजुभाइ हो नि।
तर दाजुभाइ है, तर फुटाउनेले त दाजुभाइ होइन, राई छुट्टै लिम्बू छुट्टै भनिरहेको छ।
त्यो त मासिनुलाई नै हौ, त्यसो गऱ्यो भने त बिग्रिन्छ
त्यो किन त्यस्तो भएको होला? अहिले लिम्बू लिम्बू पनि जुधिरहेछ,
हो त।
अनि त्यो राम्रो हो त?
त्यो मासिनुलाई
अब हामी चाहिँ एउटा किराँतीको बच्चा चाहिँ यो हामी चाहिँ आदिवासी मूलवासी भएको कारणले गर्दाखेरि यसरी हामी थान थापना थाप्दैछौँ र यो
हो। हामी त भनिहाल्यौँ, मुद्दुममा पनि आउँछ, हुनु त बोली मात्रै बेग्लै भयो त, मगरको बेग्लै भयो।
अनि ल अब सुरु गर्नुपर्छ।
खै ऊ गर्नुभयो
यसलाई हामी
अदुवा काट्ने खोइ हो दाउ भने।
काटिसक्यो, यसलाई हामी सोहनचाउ भन्छौँ।
ए
यो सोहनचाउ भनेको चाहिँ चोखो पानी, यसो पानी यसले चाहिँ
चोखो पानी
अलि अगाडि नबस्नु हो, अगाडि बस्नु मिल्दैन होला।
छर्किने
मिल्छ।
हुन्छ हुन्छ, सबैले भन्ने है।
मिल्छ मिल्छ मिल्छ। सोहनचाउ, सोहनचाउ।
यो दियो हजुरले अध्यक्ष तपाईँ भए उहाँले जलाउने।
ल ल ल, त्यो जलाउने कतिखेर हो?
अब सुरु भएपछि,
ल ल ल, अब सुरु भन्नुहोस् है, ल जलाइदिइहाल्छु।
यो नेपाली भाषामा आज शिलान्यास गर्दैछौँ हामी यहाँनिर साकेला थान।
सुरु भएपछि गर्दैछौँ,
साकेला थान यो 3 नम्बर वडाको उसमा
त्यो भइहाल्छ हौ।
यो के गर्दैछौँ अध्यक्षज्यू भनिदिनु पर्यो।
चाहिँ हामीले ए यो हामी एउटा 3 नम्बर वडाको एउटा वडाको किराँत राई यायोखाको चाहिँ हामीले आज यहाँ चाहिँ एउटा साकेला थान यो गर्दैछौँ, थान राख्दैछौँ र यो शिलान्यासको कार्यक्रम हुँदैछ।
शिलान्यास भनौँ न यो नेपाली।
र यो सर्वप्रथम यहाँ यो जग्गा दिने जग्गादाता हाम्रो के अरे विशालजीलाई पनि कहिले बिर्सिनु हुँदैन र उहाँको सरसहयोगदेखि पनि यहाँ यो भएको छ।
त्यो हराउँछ है।
त्यो कारणले गर्दाखेरि अब यहाँ हाम्रो नाक्छोङ हुनुहुन्छ, के पो नाम त हुन् नाक्छोङको भनिदिनु त्यहाँ।
मेरो त नागरिकता त सुखबहादुर हो।
सुखबहादुर राई, पहिलाको उहाँको चाहिँ खाँदबारी तामकु
हजुर
गाविस भन्थ्यो, अब अहिले गाउँपालिका भनिन्छ।
हजुर, अहिले हजुर भएको छ।
अनि त्यो भएकोले उहाँको घर पहाडको चाहिँ उहाँ अहिलेको चाहिँ यहाँ वडा नम्बर 3 नै, ईटहरी 3 कल्याण चोक उहाँको घर र उहाँको हातदेखि शिलान्यास हुँदैछ।
हजुर।
र म यो अध्यक्षको हैसियतले मलाई चाहिँ यहाँ बत्ती बाल्ने एउटा अनुमति हाम्रो नाक्सोङले दिनुभएको कारणले गर्दाखेरि म अहिले चाहिँ यो बत्ती बाल्न गइरहेको छु।
ल
दुईपट्टि भयो।
ल अहिले बताउँदा भन्नुपर्छ नि। खोइ त्यो जुठो लाउने
ल्याउनु।
ल्याउन।
हाम्रो चाहिँ खाएर पूजा गर्ने चलन छ।
हाम्रो यही हो, जाइ जानु सोध्नु हो कि होइन भनेर।
कस्तो राम्रो नियम है।
ल अहिले अरूको व्रत बसेर गर्ने होइन,
अरूको त अब जे होस् होइन,
हो
ल, यो बत्ती जसरी बालिएको छ त्यसरी नै हाम्रो चाहिँ यहाँ चाहिँ
लिम्बूहरूको त अब चोखो भन्छ नि त नखाइकन।
बा खोइ केमा हौ?
अनि यो चाहिँ धुप पनि र हाम्रो यो सुम्निमा पारुहाङको चाहिँ यो बत्ती जसरी बलेको छ त्यसरी नै हाम्रो चाहिँ राम्रो हुँदै जाओस्।
ए यो
यो शिलान्यास गरिँदैछ अहिले।
हो, त्यो पनि जलाइदिउँ।
यस सम्पूर्ण किराँत राई आयोगका रक्षा होस्, हाँकेको ताकेको पुगोस्,
सम्पूर्ण किराँत राईहरूको रक्षा होस्, हाँकेको ताकेको पुगोस्, यहाँ ठुलो भवन निर्माण गर्न सकियोस्, सबैले यहाँनिर कार्यक्रम गर्न सकोस् होइन, राम्रो होस् होइन।
सकियोस्, यहाँ यो चाहिँ राम्रो होस्।
के भन्नुहुन्छ चेलीहरू, ल भन्नुहोस् तपाईँहरू।
सबै बोल्नु है। ए माको चेक दिएर पो रहेछ भन्छ, बोल।
सुरु हुँदैछ, भविष्यमा ठुलो ठुलो भवनसम्म बनाउन सकौँ होइन,
यहाँ त यहाँ
ल
सबैले रक्षा गरून् सुम्निमा पारुहाङले, हामी
पत्रकारले त कहाँ कहाँमा पुर्याउँछ नि।
हाम्रो पालामा यति गर्दैछौँ।
सबैको रक्षा गरून्। किराँत राईको संसार जसरी पनि जहाँ देश विदेश हुनुहुन्छ उहाँहरूलाई पनि रक्षा गरिदिनुहुन्छ भन्ने
हामीलाई दुख बिमारदेखि नदेखाइकन
ल आफ्नो बान्ताबाट लु भन्नु त, बान्ता भाषाबाट भनिदिनुहोस् त नाना।
भनेर। उनका ओदा जहाँ जहाँ युङयान खोदा खोदा ओको सुम्निमा पारिभाङ चिया जम्मै रक्षामा ममुने आनको तिन चुला दा युङिन ओ सुम्निमा म युङ सुम्निमा पारिभाङ चिया जम्मै धारालाई इन्करलाई रक्षा ममुने
है बा
उहाँको परिचय दिनु,
नि यङसा इन्कर दाजुजीलाई जम्मैलाई ल है मलाई सेवा नि इन्कर अरू न।
परिचय
हजुर, परिचय चाहिँ म यो 3 नम्बर वडाको अब मिना राई हो मेरो नाम।
माथि पहाड कुन ठाउँ?
म 3 नम्बर वडाको किराँत यायोखाको कोषाध्यक्ष।
कोषाध्यक्ष हुनुहुन्छ। यतापट्टितिर हाम्रो सहसचिवज्यू लु के छ, आज हामीले शिलान्यास गरिरहेको छौँ, लु भन्नुहोस् कस्तो लागिरहेछ तपाईँलाई?
हामीले चाहिँ यो एकदम अब के भनौँ एकदम खुसी लागिरहेछ भित्रैदेखि नै होइन। अब यो सुम्निमा पारुहाङले चाहिँ हामीलाई रक्षा गरोस्, अझ हामीले यो भर्खर सुरु गरेको छौँ, अझ ठुलो ठुलो गर्न सकियो, ठुलो ठुलो भवन गर्न सकियोस्, बनाउन सकियोस्, सबै कार्यक्रमहरू यहाँ गर्न सकियोस्।
ल यसको लागि हजुरको पनि योगदान रहन्छ नि, तपाईँको लागि पर्नुहुन्छ नि त सहसचिवज्यू।
हजुर।
ल यता कोषाध्यक्षज्यूले पनि लु यता नाना
तल नातिहरूको लागि त यहाँ त।
लु भन्नु।
लु भन्नुहोस्। अब 3 नम्बरको तपाईँ पनि
अब सबैजनालाई होइन, यही छ अब उहाँ नानाहरूले भने जस्तै
हुनुहुन्छ किराँत राई यायोखाको एकदम तपाईँ पनि दह्रो खम्बा सदस्य
होइन, सबैजनाले हामी सदस्य हो होइन। अब ठिक छ त, अब यसरी नै हामी गर्दै जाउँ।
पद।
अब हामीलाई सबैजनाले अब सहयोग पनि चाहियो, हामीलाई सहयोग पनि खाँचो छ, सहयोग पनि गरिदिनु पर्यो।
भन्नु न, त्यो एउटा युट्युबमा राखिन्छ, पछि समय
हामी भर्खरै अब जन्मिँदैछौँ, अब बिस्तारै बिस्तारै अब हामीलाई पनि खुट्टा टेकाउनु पर्यो, हिँडाउनु पर्यो भन्छु।
ल यसरी हुन्छ। ल तमाम किराँत राई यायोखा चाहिँ सब परिवारले यहाँ हेर्नुहोला। 3 नम्बरमा अब शिलान्यास गरिसकिया छ। अब यहाँ चाँडै चाहिँ अब एउटा विशाल भवन बनाउने हाम्रो परिकल्पना छ। सबैले साथ दिनुहोला। लु दाजु पूजा गर्नु।
नाक्सोङको पालो, ल
ल ल
तपाईँलाई पूजा गरेर खुसी
नाक्सोङ काममा
ल, आज नै टोपी पनि ल्याइरहन्छु, के साह्रो हो।
टोपी ल्याउनु भएन है।
मोलेन त थाल्छ बिहामा
यसको कमी कोपीको यसको बुद्ध कोपीको यसको चुला सिनेसी
उनका चाहिँ बाघमा किन? हजुर,
सुम्नियाङ पारुवाङ कोपीको यसको आमान मन्दिर कोपीको मुखी कापो कोपीको साहेबी मरुबी मापो कोपीको यसको कोपीको चुक्ला सिने
मेरो राजेन्द्र चाहिँ उता चाहिँ यहाँ थियो, उनका मनबल चाहिँ खाँदैन खोले उनका चाहिँ।
हिमाली भाषा
पाछा चाहिँ चुक्ने खुब्रोङ चुक्ने कमिने अब यहाँ भनौँ अब कतिवटा छ पाछा होइन।
हजुर।
ल ल, सबै पाछा, सबै पाछा पाछा
कोपीको यसको
समस्त सम्पूर्ण
समस्त किराँतीहरू।
साहेबी मरुबी माफो कोपीको सतु दुश्मन चुक लसिने ताप्ते माफो कोपीको यसको
यो खोला पनि यता नआओस् भनेर चाहिँ अलि बखानिदिनु,
कोपीको यसको बिन्ती मुक्ता स्यामुक्ता कोपीको यसको निनामा सबनीमा साँची चुक कोपीको धीरे नाग नागेनी साँची चुक कोपी इसीको कोपीको बिन्ती मुखी श्यामुक्ता कोपीको रिसिया कुबिया मालासिने बिन्ती मुखी कापो श्यामुखी कापो कोपीको रुरा मार्ग देशन मसन शत्रु दुश्मन चोक लासिने ताप्दै माफो कोपीको इसीको आखि दाई कोपीको शत्रु दुश्मन चोक लासिने ताप्दै माफो कोपीको इसीको बिन्ती मुखी श्यामुखी इसीको कोपीको सुम्न्याङ बारुआङमी कोपीको मान मन्दिर चोक कोपीको सेवामुखी काफो बिन्ती मुखी काफो कोपीको इसीको रङबसङ थाङ्ना चोक लासिने ताप्दै माफो कुनै झै झगडा भए पनि भनेको ताप्दै माफो कोपीको यसको सडक बाली माङ मापिन कोपी चोक लासिने ताप्दै माफो कोपीको यसको पुर्खा चाहिँ कोपीको खोज्यो डल्ला पनि लगाइएन के हौ त्यहाँ
खोलालाई पनि संरक्षण गरौँ। के को डलर यहाँ छ।
कोबीको छेबिया साँची कोबीको बेचुदा मारा दाम कोबी शान्ति चुक कोबी चुक लासिनी इसिको
छेन्मी कुबीको दुईटा थियो,
कोबी खोबा ममा तुबा चिमिन तो कोबीको लुलिया दक्षिया माफो कोबीको इसिको बिन्ती मुलिया स्यामो कोबीको चाबीमा भोकोबीको सिमे भूमि नाग नागिनी देवी देउराली कोबीको चुक लासिनी कोबीको चुक अरुण बारुण दुधको सितम्बरको सिकोबीको बुढा सुब्बदन्त काली माई कोबीको चुक साँची चुक दियो दिर्प साँची कोबीको सायबीमा भोकोबीको रुरुबीमा भोकोबीको चुक लासिनी सैना दाकाङ्नु कोबीको चुक लासिनी कोबी जेसीको लै बेचुदा मारा ताम्बङ कोबीको भुवा कोबीको सिया मुखी काफो बिन्ती मुखी काफो कोबीको चुक लासिनी चुक लासिनी जाने सयबीमा रुरुबीमा फोकोबी चुक लासिनी।
दुईटा थियो होइन हजुर, दुईटा थियो जस्तो लाग्यो। ए ल
यति नै हौ।
ल, के के भन्नुभयो ल भन्नु त।
भनेपछि साइना दाकाउनु भनेको शिर नखसोस् होइन, अनि रङबसुङ थाङ्ना भनेको झै झगडा नहोस्, अनि अरू अब भन्नु त्यस्तै त मिनाचिया उखा मुखीका मान्छेले के के गर्छ गर्छ नि हामीलाई म नै ताप्ते माफो भनेको त्यो हटाइदिनु भनेको।
मान्छेको मिना डाई डङ
डाही हुन्छ के के हुन्छ गर्दै जाँदाखेरि मान्छेले हरेक गर्छ
तिनीहरू नहोस् सबै। यो हाम्रो चाहिँ पवित्र आत्माले चाहिँ हामीले पनि गर्दैछौँ ल।
त्यसरी भनेर भनेको। अनि हाम्रो छोराछोरीहरू सकल एकदम सगुलो राम्रो होस्, पढाइ ध्यान होस्, ज्ञान होस्, सबैले हामीले गरेको ठाउँको मान्छेलाई रक्षा होस्, जहीँ जाँदा पनि ठोकर नपाओस्, होइन
यसरी
एकदम राम्रो।
अनि यहाँ चाहिँ ठुलो ठुलो तीन तले भवन चाहिँ बनाइदिनु तपाईँहरूको शक्तिले गर्दाखेरि।
होइन। लु त्यसो है, लु लु यसैको कोपीको ल है यसको चुक लासिने यसको खामा कोपीको चुक लासिने चुक लासिने
अनि यो खोलालाई पनि अलिक उता उता फर्काइदिएर चाहिँ यहाँ माथि जाली यता लाउने योजना सोजना सबै पनि मान्छेलाई दिउँ दिउँ पार्नु, त्यो मन्त्री सन्त्रीहरूलाई योजना चाहिँ पारौँ पारौँ पार्नु, तिनीहरूलाई रातभरिमा सपना देखेर।
यसैको कोपीको चुक लासिने चुक लासिने बिहार ल पारो कोपीको लु यति हो, अब यति हो लु, अब त्यस्तै हो, अब के गर्नु, जम्मै खालि त्यस्तै मात्रै आउँछ।
ल प्रत्यक्ष कुशलजीसँग कति सय सयको छ? के अरे भतेरमा उ त्यो थपिन्थ्यो क्या पानी नि।
हाम्रो आमा जाँड बनाउँदा जति मान्छे आयो पानी भइरहेको त्यस्तै हो। हजुर पनि रहेछ।
लो साई युङ्ने, मुकु युङ्ने, सबै युङ्ने, नाक्सोङ साइम टानिने यो के अरे 120 वर्ष 25 वर्ष बाँच्ने हुनु, यहाँ पूजा सधैँ गर्ने हुनु र
ल ल
निस्वार्थ भावले पूजा
ल ल अरू लम्बो लाउनुपर्छ।
निस्वार्थ भावले पूजा गर्ने।
गरिदिनु।
हामी एउटा किराँतीको उसले छोराको हैसियतले याङ चाम्बी
हजुर टिका
मन मान्छे हुन्छ हुन्छ,
मान्छे
ए हुन्छ हुन्छ हुन्छ, जुनै भए पनि हुन्छ, आधी आधी हो शिर उठाउने लु
तपाईँको हुन्छ।
ने
भइहाल्छ। ल ल है नमस्कार।
म पनि लगाइदिन्छु नि त, म पनि सचिव हो नि त,
ल नमस्कार नमस्कार।
हो नि त
सचिव लगाइदिनु, त्यो सबै लगाइदिने हो, तर एउटा रमाइलो है,
होइन,
म उतादेखि यतादेखि
होइन रमाइलो पनि मान्छेले हेर्दा पनि राम्रो,
यताबाट यहाँ यता यो साइडबाट।
ल
अलिक मान्छेले पनि देख्छ नि त।
लो है दाजु, अब मलाई अलिकति यो मातृभाषा त्यति आउँदैन, सिक्दैछु म पनि है।
हो ल
सिक्नु पर्यो।
सबै राम्रो होस्, हाम्रो सुम्निमा पारुहाङको आशीर्वादले हजुरको युग युगसम्म राम्रो होस् र चिरञ्जीवीको आयु होस् र हाम्रो दाजुको, हाम्रो नाक्सुङको सधैँभरि होइन शिर ठाडो होस्।
हजुर हजुर हजुर
र हाम्रो यहाँ हजुरले आज शिलान्यास गर्नुभएको छ, यहाँ चाँडोभन्दा चाँडो विशाल भवन निर्माण होस् र हजुरको परिवारमा राम्रो होस्, सुख शान्ति होस्, समृद्धि होस्, सबै सधैँभरि राम्रो होस्।
होस् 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 हो।
ल सबै
ल ल
ल
सुम्निमा पारुहाङ
अरू राम्रो लगाइदिनु पर्यो त।
शुभकामना। ल
ए हुन्छ हुन्छ ल भइहाल्छ।
लु ल यसो भाइ,
ल ल हुन्छ।
अब चेलीबेटी अब
अब हजुरलाई लगाइदिनुहुन्छ होला,
ए
मलाई लगाइदिनु त,
ए मैले यता अध्यक्षले लगाइदिएँ।
यतै आउनु त।
म चाहिँ बसेँ ल, अलि अग्लै भयो होला खाल त।
ल तपाईँ त्यही कुर्चीबाट अब निस्किने चाहिँ हुनुपर्छ जस्तो छ।
एउटा एकदम
त्यो केस अलिकति।
अनि असै साहब होइन तपाईँ?
ए ए
सही
सही, अनि सही साहब भन्नु क्या,
के पो तपाईँको पाछा त?
मेरो पासा तुम छ
भोपु सही साहब।
हुन्छ कोपीको अध्यक्ष ल है कोपीको सुम्नियाङ पारुहाङमे कोपीको खाले मुकापा मिना फौ भनेको हो गर्ने मान्छे है भनेर है भनेको मुकापा भनेको।
मुखपा, त्यो त बुझेँ।
ल है सापी मारु पिमा फो कोबिको कोबिको निनामा सक्ने साँची चुक नफो
रोगबेद सबै उतातिर लानु खोलाले।
कोबिको। ल है, ऊ हजुरलाई
लगाइदिनु पर्यो।
के हो तपाईँको पाछा?
मेरो छाङछा।
ए छाङछा।
छाङछा।
मेरो कान्छी जहानको सन्तान रहेछ कोबी। ल है, नाम के भयो?
कुशल किराँती।
कुशल किराँती कोबीको यसैको कोबी छाङछामी कोबीको यसैको सायद माफो कोबीको सुम्न्याङ पारुवाङ कोबीको यसैको मोकापा कोबुङ ल है निनामा साउनी कोबीको देवी देउराली कोबीको खोलानाथी कोबीको दशग्रह केतु शनिकार राहु गरा चुलासे ताप्दै माफो कोबीको यसैको साहेब माफो कोबीको ल है कोबीको ल।
ल।
ल है, नमस्कार।
ल।
हजुर, पाछा भनेको मलाई आफ्नो पाछा त थाहा
झन् सामेत त के थाहा। लु पाछा, लु पाछा अब।
छैन भने त भएन नि त, अब त सोधेर आउनु।
सोध्नु पर्ने, सोधेको पनि
ल कसो भन्दै गर्नु त, नाम के हो?
मेरो महेश्वरी राई।
छाङछामा।
महेश्वरी राई।
छाङछाङा, छाङछामा, छाङछामी।
हुने केन्द्रसम्म पुग्ने चाहिँ हुनु।
ल है, पाछा चाहिँ सोध्नु है, राई चाहिँ पाछा चाहिँ जानेन भने राई नै भनिँदैन।
हो, सामै थाहा हुनु पर्यो, पाछा थाहा हुनु पर्यो।
के हो छोरीको चाहिँ?
मेरो दुखुन मामफाङ हो काका, अनि
सामै।
सामेत चाहिँ माङपाङ होला।
दुखुन मामफाङ। मामफाङ।
माङफाङ।
हजुर, दुखुन मामफाङ, दुखुन हो अनि त्यसमा मामफाङ। हजुर।
सिनानेस पुगाफो कोबीको को नानी पाङ पुगाफो।
कोषाध्यक्ष हाम्रो उहाँको चाहिँ उहाँले चाहिँ अब धेरै धेरै आशीर्वादका साथै यहाँ चाहिँ धेरै उहाँको योगदानहरू छ। यसमा चाहिँ भगवान्ले पनि साथ दिनु साकेलाहरूले।
काका म ढोगिहालौँ हजुरलाई?
ए होइन, हुन्छ।
लु काका।
हुन्छ हुन्छ।
लु खै काका।
नमस्कार। ल तपाईँको
दाजुलाई पनि सेवा दाजु।
ए नमस्ते सेवा।
निना बंसा कोबीको
लु भाइ सेवा।
ल हजुरलाई नि सेवा।
भाउजू।
भाग्यमानी हुनु,
भाग्यमानी हुनु,
निना बंसा कुन
चिरञ्जीवी आयु हुनु,
दिई खाने हुनु,
कान्छी।
राम्रो हुनु, सुब्बे फाब्बे हुनु।
आफ्नो भाषाबाट के भन्छ कान्छीलाई?
के भन्छ?
खुसे भन्छ होला नि चामलिङले त।
हजुर, चामलिङले खुसे।
आफ्नो आफ्नो भाषा पनि
अब चाहिँ सोधेर आउनु ल है।
सम्झेर खुसी।
सिम्मा, सिम्मा त हामी पनि भन्छौँ कान्छी।
सिममा पनि भन्छ, चामलिङले सिमै भन्छ।
हजुर, बान्ता हामीले सिम्मा पनि भन्छौँ,
सिम्मा माइलीलाई
के पो हो छोरीको चाहिँ?
कान्छी सिम्मा।
मेरो त भालु साम्पाङ हो।
अब रिसैको
के त तर पनि
खतरा।
भालु साम्पाङ के
यसैको ल है निना स्वामी कोबीको देवी देउराली कोबी चुक यसैको सुम्नियाङ पारुवाङमी कोबी सिनाने मुकी काफो कोबीको यसैको।
अब भति टिका लाउन आउने यहाँ प्रसाद यहाँ हाम्रो उहाँ झन् साह्रो यहाँ चाहिँ नि हाम्रो साकेलाको ड्युटीवाला।
बाउलाई पैसा दिनुहुन्छ भने त उल्टा बाउलाई पो दिनु अरे हो।
यो।
नमस्कार।